अविरल वर्षातका कारण बाढी र पहिरोले अवरुद्ध बनेको साप्तेन–डुँम्रे–याङ्लिखाम खानेपानी आयोजना याङ्लिखामका स्थानीय बासिन्दाको श्रमदानमा पुनः सञ्चालनमा आएको छ। लगातारको वर्षातपछि आयोजनाको मुख्य पाइपलाइन बाढी र पहिरोले क्षति पुर्याउँदा खानेपानी आपूर्ति पूर्ण रूपमा रोकिएको थियो। आयोजनाबाट साप्तेन, डुँम्रे र याङ्लिखाम तीनवटै गाउँका बासिन्दा लाभान्वित हुने भए पनि मर्मत कार्यमा याङ्लिखामका स्थानीय बासिन्दाहरू मात्र सक्रिय भएर जुटेका थिए। स्थानीयको स्वेच्छिक श्रमदान र सामूहिक प्रयासमा अवरुद्ध पाइपलाइन मर्मत गरी आयोजनालाई पुनः सञ्चालनमा ल्याइएको हो। खानेपानी सेवा पुनः सुचारू भएपछि तीन गाउँकै बासिन्दाले सहज रूपमा खानेपानी सुविधा पाउन थालेका छन्।
आज हाम्रो यो कमुवा, साप्तेन, याङ्लिखाम, डुँम्रे खाने पानी चाहिँ गएको 18-19 गतेको यो झरी वर्षाले ठुलो क्षति पुर्याएको कारणले अनि आज चाहिँ विभिन्न ठाउँमा भएको क्षतिहरू, त्रुटिहरू, भत्किएको पाइपहरू टुटेको चाहिँ हामी आज याङ्लिखामवासीले आज आएर चाहिँ हामीले जनश्रमदान गरेर खानेपानीलाई चाहिँ पूर्ण रूपमा हामीले सुचारू गरेको छौँ। र अब यो पानी आज चलाएको चाहिँ केही समय क्षणिक मात्रै होला। अब यसको लागि हामी फेरि निरन्तरता हामी चाहिँ यो पानीमा ध्यान दिनेछौँ, केन्द्रित रहनेछौँ र श्रम गर्नेछौँ। क्षति चाहिँ कमुवा खोलाको यो चाहिँ जुन पथार माथिबाट अनि जुन मुहानमा हाम्रो पाइपहरू बाढीले लगेको थियो अनि त्यहाँदेखि आएर यो भिरमाथि चाहिँ तीन ठाउँ हामीले जोडेको छौँ पहिरोको कारणले। र गएर खोर्सानी खोलातिर एक ठाउँमा चाहिँ जुन माथिबाट आएको बाढी ढुङ्गा मुढाको कारणले चाहिँ जुन रोडदेखि मुनि खोलिएको थियो त्यहाँनिर पनि पूर्ण रूपमा हामीले त्यो सम्पन्न गरेको छौँ। आजको जनश्रमदानमा खटिने दाजुभाइ सबैलाई म धन्यवाद दिँदै मेरो शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद।
म भीम कुमार लिम्बू हो। पानीको एउटा समितिको चाहिँ गर्दाखेरि आजको जुन खानेपानी कमको समिति अध्यक्ष राखेको कारणले जुन अविरल वर्षको कारण यहाँ टुटफुट भएको थियो हाम्रो खानेपानी योजनाहरू, आज चाहिँ हामी याङ्लिखाम उपभोक्ताहरू मिलेर जुन टुटफुट भएको हाम्रो खानेपानी कमको चाहिँ आज सबै मिलेर आजको काम कार्यालय गर्नमा हामीले सफलता पायौँ। यसको लागि धन्यवाद दिन्छौँ। बाँकी रहेको कार्यहरूमा हामी संलग्न छौँ भन्दै बिदा चाहन्छु। हवस् त, नमस्कार।